नमस्कार। पछिल्लो समय अमेरिकाको डिभी, ग्रिन कार्ड लगायत विभिन्न एप्लाई गरिराख्नुभएको साथीहरूले अमेरिकामा जुन एप्लाई गरिरहेका छन् लसुट, त्यो प्रोसेसहरू के के भएको छ भनेर जान्ने जिज्ञासा धेरै साथीहरूको छ र यही अनुसार लेटेस्ट अपडेट के छ, म यहाँहरूलाई आजको भिडियोमा जानकारी गराउँछु। डिभी लगायतका अन्य भिसाको सयौँ विदेशी नागरिकहरूले ट्रम्प प्रशासनको विरुद्ध सामूहिक रूपमा नै उहाँहरू विभिन्न ग्रुप बनाएर विभिन्न लसुट फर्महरू मार्फत उहाँहरूले चाहिँ मुद्दाहरू दायर गर्नुभएको छ र कतिपयको चाहिँ मुद्दाको फैसला पनि आउने क्रम चलिरहेको छ। उहाँहरूले विभिन्न इमिग्रेसन भिसाको जुन पज छ वा ब्यान छ, त्यसलाई नै फोकस गरेर मुद्दाको एजेन्डाहरू बनाउनु भएको छ। यसै क्रममा पछिल्लो समय मेदिनी भर्सेस ट्रम्प नामको एउटा लेटेस्ट मुद्दा चाहिँ क्यालिफोर्नियाको सङ्घीय अदालतमा दायर गरिएको छ। यो मुद्दामा 664जना परिवारका 1489जना जति एप्लिकेन्टहरू सहभागी छन्। उनीहरूले डिभी भिजाको प्रक्रिया र अन्तिम निर्णय पुनः सुरु गर्न अदालतसँग माग गरेका छन्। सङ्घीय कानुन अनुसार आर्थिक वर्ष समाप्त हुँदा जारी नभएका डाइभर्सिटी भिजा सधैँको लागि खारेज हुन्छ र यो भनेको सेप्टेम्बर 30भित्र भएन भने चाहिँ फेरि कानुन अनुसार चाहिँ त्यो टोटल्ली खारेज हुन्छ। त्यही भएर उहाँहरू चाहिँ अहिले पछिल्लो समय तातिएर अब यसलाई चाहिँ कसरी हुन्छ एउटा फ्रुटफुल्ली तरिकाले अगाडि बढ्नको लागि यो मुद्दा अगाडि बढिरहेको छ। मेदानी भर्सेस ट्रम्प मुद्दा छ। पछिल्लो महिनाहरूको लागि लागू गरिएको विभिन्न नीतिहरूमा प्रतिवादी बाधा भनेर चुनौती दिएको छ। डिसेम्बर 19, 2025मा जारी गरिएको नीति मार्फत युएससिआइएसले डाइभर्सिटी भिजा आवेदकलाई एडजस्टमेन्ट अफ स्ट्याटस सम्बन्धित सुविधा र वेभरहरूमा अनिश्चितकालीन रोक लगाएको थियो। यो रोक अमेरिकाभित्र रहेका आवेदकहरूलाई लक्षित गरिएको थियो। युएससिआइएसले जब नोटिस निकाल्यो अनि त्यसपछि केही दिनपछि नै डिसेम्बर 23मा स्टेट अफ डिपार्टमेन्टले यो कुनै अपवाद बिना विश्वव्यापी रूपमा डाइभर्सिटी भिजा जुन प्रक्रिया छ, यसलाई स्थगित गर्यो र पछि फेब्रुअरी 2मा 2026मा 75वटा कन्ट्रीको नागरिकहरूलाई थप कडाइ गर्दै भिजा प्रक्रिया पूर्ण रूपमै रोकिने पनि निर्णय गर्यो। निवेदक पक्षका अनुसार अहिलेको जुन मुद्दा छ, उहाँहरूको वकिल अनुसार यो नीतिहरू कार्यकारी अधिकारको दुरुपयोग हुन्। उनीहरू भन्छन्, यी कदमहरूले कङ्ग्रेसको उद्देश्यलाई बेवास्ता गर्दै कानुनलाई एकतर्फी रूपमा पुनर्लेखन गरेको छ र व्यक्तिगत मूल्याङ्कनको सट्टा देशको आधारमा सामूहिक रोक लगाएको छ। यो मुद्दा अनुसार 84 परिवार अमेरिकाभित्रैबाट उहाँहरूको ग्रिन कार्ड एडजस्टमेन्टको प्रोसेसमा हुनुहुन्छ भने 577जना परिवार विदेशबाट कन्सुलर प्रक्रियामा रहेका, जस्तै नेपाल वा अन्य देशहरूमा रहेका प्रक्रियामा रहेका मान्छेहरूले एप्लाई गरेका हुन् र यो मध्येमा 444वटा परिवार चाहिँ नेपाल जस्तै 75वटा देशबाट जुन पज भएको छ, भिजा पज, त्यही कार्यक्रमबाट प्रत्यक्ष रूपमा प्रभावित भएका छन्। निवेदनमा प्रक्रिया रोकिँदा परिवार बिछोड, मानसिक तनाव, आर्थिक क्षति जस्ता गम्भीर असर परेको उल्लेख गरिएको छ। हुन पनि पछिल्लो समय हेर्नुहुन्छ भने भिजा अघिल्लो दिनसम्म डिसेम्बर 18मा भिजा दिन्छु भनेर उहाँहरूलाई कङ्ग्रेचुलेसन भनेर पठाइएको, 3-4 एक हप्तापछि नै उहाँहरूको भिजा आएको छ। पासपोर्टमा भिजा पनि छ युएसको, यही डिभी अन्तर्गतै जान्न पाउनुभएका साथीहरूको, र उहाँहरूको त्यहाँ लेखिएको छ भिजा क्यान्सल विथआउट प्रिजुडिस भनेर त्यहाँ पासपोर्टको भिजामा स्ट्याम्प लगाइएको छ भने आजको दिनसम्म पनि उहाँहरूको डिभीवालाहरूको, ग्रिन कार्डवालाहरूको चाहिँ सबैको इन्टरभ्यू, मेडिकल सबै भएको छ। उहाँहरूको फी लिनुभएको छ, डकुमेन्ट लिनुभएको छ, यो डकुमेन्ट पुगेको छैन भनेर भन्नुभएको छ र अब उहाँहरूसँग एकदमै 100 दिनभन्दा पनि कम समय छ, थोरै समय छ, जुन सेप्टेम्बर 30, 2026 त्यो आउँदै गर्दाखेरि अब यो खाले विभिन्न असरहरू गरिरहेको छ। यी कुराहरूलाई मध्यनजर गरेर दिएको यो जुन छ मुद्दा, त्यसमा एजेन्डा बनाइएको छ र यो मुद्दामा चाहिँ प्रेसिडेन्ट डोनाल्ड ट्रम्प सहित उहाँको व्हाइट हाउस नीति जुन स्टेफन मिलर, विदेश मन्त्री मार्को रुबियो, युएससिआइएसका निर्देशक, होमल्यान्ड सेक्युरिटीका सेक्रेटरी लगायत अहिलेका महान्यायाधिवक्ता समूहलाई चाहिँ प्रतिवादी बनाइएको छ भने निवेदक पक्षले प्रशासनले राष्ट्रिय सुरक्षा र आर्थिक कारण देखाए पनि आप्रवासीहरूले अमेरिकी अर्थतन्त्रमा सकारात्मक योगदान गर्ने र स्थानीय नागरिकको भन्दा कम सरकारी सेवा सुविधा प्रयोग गरेर गर्ने तथ्याङ्क प्रस्तुत गरेका छन्। निवेदक पक्षका वकिल कर्टिस ली मोरिसनले नीतिको कडा आलोचना गर्दै भनेका छन्, डाइभर्सिटी भिजा कार्यक्रम रोक्नु अमानवीय कदम हो, हामी यसलाई रोक्न कानुनी लडाइँ लड्नेछौँ भनेर भनेका छन्। यो रोक्नु चाहिँ अमानवीय हो र यसलाई चाहिँ रोक्न हुँदैन, यसको विरुद्ध चाहिँ हामी लड्नेछौँ भनेर उहाँले भन्नुभएको छ भने निवेदक पक्षले छिट्टै प्रारम्भिक आदेश र वर्ग प्रमाणीकरणको लागि थप निवेदन दायर गर्ने पनि तयारी गरेको छ। भनेको थप यसैसँग रिलेटेड अन्य एजेन्डाहरू पनि लिएर अगाडि बढ्ने, ताकि सेप्टेम्बर 30भन्दा अगाडि नै यसको भिजा प्रक्रिया चाहिँ जस अगाडि बढाउन चाहिँ सहज होस्, किनभने त्यो सकिसकेपछि फेरि सम्भावना कम रहन्छ। यो बाहेक अन्य पनि मुद्दाहरू जब डिभी ग्रिन कार्डहरू बन्द भए त्यसपछि विभिन्न मुद्दाहरू विभिन्न स्टेटहरूमा चाहिँ कन्टिन्युस रूपमा भइरहेको छ र कतिपयको मुद्दाको फैसलाहरू र प्रोसेसहरू चलिरहेको छ। तिनीमध्येमा इभानोभ भर्सेस ट्रम्पको थियो। यो मुद्दा मार्च 15, 2026मा एप्लाई गरेको थियो। US District Court, District of कोलम्बियामा उहाँहरूले अपिल गर्नुभएको थियो र यसमा 72वटा देशका 1622जना एप्लिकेन्टहरू थिए। 738 जना फ्यामिली मेम्बर थिए, त्यसमा नेपाली पनि सहभागी भएका थिए। यो मुद्दा सुरुमा त्यति पोजिटिभ रूपमा अगाडि बढेन भने अहिले चाहिँ यो मुद्दा चाहिँ हाल चाहिँ जज रिचार्ड जे लियोनको अदालतमा छ। अन्तिममा कोर्ट एक्टिभिटी मे 19, 2026मा रेकर्ड भएको थियो। जुन 2026मा कुनै सार्वजनिक फैसला त आएको छैन, मुद्दा अझै विचाराधीन अवस्थामा छ। रेड इगल लले चाहिँ ग्रुप लसुट 2 भनेर नेपाल लगायत विभिन्न देशका डिभी विनरहरूको पर्टिकुलर इस्यु लिएर उहाँहरूले कोर्ट यही जुनको 22, 2026मा केही दिन अगाडि मात्रै उहाँहरूले दायर गर्नुभएको छ। र यो चाहिँ युएस डिस्ट्रिक्ट कोर्ट जुन जिल्ला वकिलको फाइल गर्नु अगाडि निर्धारण गर्नुपर्ने हुन्छ, जुन त्यहाँको अदालत हो, युएसको डिस्ट्रिक्ट कोर्ट उहाँहरूले त्यहाँ बुझाउनु भएको छ। र अब यसको चाहिँ मुख्य यो मुद्दाले चाहिँ 2026कै डिभीलाई चाहिँ फोकस गरेको छ। यो मुद्दाले चाहिँ डिभी फ्रिज गरिएको छ, यसलाई चुनौती दिएको छ। डिसेम्बर 19, 2024को युएससिआइएस होल्ड र डिसेम्बर 23, 2025को स्टेट डिपार्टमेन्ट अफको कन्सुलर पजको बारेमा नै यो मुद्दा अगाडि बढेको छ। यो मुद्दामा विभिन्न डिभी विनर 2026का साथीहरू जो अमेरिकाभित्रका पनि छन् कोही कोही भने बाहिरका पनि उहाँहरू हुनुहुन्छ भने यसमा 221Gमा र यो डिसेम्बरमा भिजा दिएर अब क्यान्सल भएकादेखि लिएर सबै अहिले इन्टरभ्यू दिनुभएकाहरू सहभागी हुनुभएको छ। र यसको पनि अब महत्त्वपूर्ण अब प्रक्रियाहरू अगाडि बढिरहेको छ। यसमा अब थप नयाँ जानकारीहरू यसको पनि अब फैसला सँगसँगै तपाईँहरूलाई पक्कै पनि आउनेछ। मुद्दा र फैसलाकै क्रममा डार्कोस भर्सेस युएससिआइएसको केही समय अगाडि यो मुद्दाको पनि निकै चर्चा रहेको थियो। 39 कन्ट्री, 39वटा देशको मुद्दाको उहाँहरूले इस्यु लिएर गर्नुभएको थियो। यो चाहिँ डिभीभन्दा पनि अन्य खाले प्रोग्रामहरू जुन green card process, citizen process र युएससिआइएसले प्रपरली न्याय नदिएको भनेर यो खाले मुद्दा थियो। र यो चाहिँ नेपाल चाहिँ यो 39वटा देशको सूचीमा पर्दैन, नेपाल चाहिँ 75वटा देशको सूचीमा पर्छ। यो मुद्दाले चाहिँ खासै त्यति धेरै इम्प्याक्ट चाहिँ नेपाललाई गर्दैन। तर पनि अब यी विभिन्न मुद्दाहरू चाहिँ चलिरहेका छन्। यसरी मुद्दाहरू चल्दै गर्दाखेरि चाहिँ यो नेसनल इस्यु हुन्छ र गभर्नमेन्टलाई केही हदसम्म प्रेसर वा यो एजेन्डालाई के गर्ने भनेर अदालती प्रक्रिया मार्फत सोध्ने क्रमहरू हुन्छ। र यसरी सामूहिक रूपमा विभिन्न एप्लिकेन्टहरूले जुन डिभी विनर वा ग्रिन कार्डवालाहरूले विभिन्न यो लसुटहरूमा पार्टिसिपेट हुँदै गर्दाखेरि उहाँहरू मात्रै नभइकन धेरैजसो न्याय दिने प्रक्रियामा चाहिँ उहाँहरू बाहेक समग्रमा डिभी प्रोग्राम वा ग्रिन कार्ड प्रोसेसको वा पज प्रोग्रामहरू, यी सबै प्रोग्रामलाई चाहिँ संयुक्त रूपमा एड्रेस हुन सक्ने र इन्टरनेसनल न्युजले युएस गभर्मेन्टलाई एउटा सोच्न बाध्य हुने र समयभित्रमै जुन सेप्टेम्बर 30 छ त्यो भित्रमा नै भिजा प्रक्रियाहरू अगाडि बढाउनलाई चाहिँ एउटा बाटो खुलाइदिने, उहाँहरूको जुन स्क्रिनिङ गर्ने भनिएको छ यो डिभी प्रोग्रामलाई वा यसमा संशोधन गरेर अगाडि बढाउने भनेर भन्नुभएको छ, त्यो अनुसारै अगाडि बढ्नलाई चाहिँ एउटा मार्ग प्रशस्त खुल्न सक्ने सम्भावनाहरू पनि रहन्छन्। तर हामीसँग समय सीमा भने थोरै भएको भएर यसका चुनौती पक्षहरू पनि छन्। त्यही भएर तपाईँहरू जो डिभी विनर वा ग्रिन कार्डहरू हुनुहुन्छ, तपाईँले तत्काललाई भिजा पज नखुल्दासम्मलाई वा डिभीको पज नखुल्दासम्मलाई तपाईँले जे काम गर्दै हुनुहुन्छ, जे पेसा व्यवसाय गर्दै हुनुहुन्छ, त्यसलाई कति पनि छोड्नु हुँदैन। पढाइमा, व्यवसायमा निरन्तर अगाडि बढ्दै जानुहोला र हामी तपाईँहरूलाई गुड न्युज छिट्टै नै लसुट मार्फत वा अन्य मार्फत तपाईँहरूलाई डिभी प्रोग्राम वा ग्रिन कार्डको भिजा पज खुल्ने बित्तिकै तपाईँहरूलाई गुड न्युज हामीले छिट्टै नै सुनाउनेछौँ। यहाँको अमूल्य समयको लागि विशेष धन्यवाद। नमस्कार।